स्वागत छ। आज हामी अलिकति गहिरो कुराकानी गरौँ है त। हिन्दू परम्परामा भगवान शिवको महत्व, उहाँका अनेक रूप अनि विशेष गरी यो श्रावण महिनासँग उहाँको सम्बन्ध कस्तो छ भन्ने बारे।
नमस्ते। एकदमै शिवको विषय आफैमा गहिरो छ। उहाँ त्रिदेवमध्ये एक, संहारक बनिए पनि वास्तवमा त कल्याणकारी देवता हुनुहुन्छ। शैव दर्शनले त उहाँलाई परम तत्त्व, मतलब परब्रह्म नै मान्छ।
हो नि। अनि उहाँका नामहरू पनि कति धेरै, रूपहरू पनि, महादेव, भोलेनाथ, शङ्कर, फेरि रुद्र जस्तो उग्र रूप पनि।
रुद्र त वैदिक नाम भयो, अलि उग्र। शङ्कर चाहिँ पछि आएको शान्त कल्याणकारी स्वरूप, तर दुवै उहाँ नै हो। अनि नटराज, नीलकण्ठ, आदियोगी, अर्धनारीश्वर, कति कति।
हो, र मलाई सबभन्दा रोचक लाग्ने चाहिँ उहाँको त्यो विरोधाभासी प्रकृति। एकातिर परम योगी तपस्वी हैन, शमशानमा बस्ने, अर्कोतिर हेर्दा पार्वती, गणेश, कार्तिकेयसँगै पुरै गृहस्थ। यो कस्तो अचम्मको संयोजन।
एकदमै। यही विरोधाभास नै उहाँको विशेषता हो। उहाँ जति आशुतोष, मतलब छिटै प्रसन्न हुने हुनुहुन्छ, उति नै भयङ्कर रुद्र रूप पनि देखाउन सक्नुहुन्छ। विष पनि पिदिने, अमृत पनि धारण गर्ने, आदियोगी पनि, गृहस्थ पनि।
शिव तत्त्वको कुरा गर्दा कतै सुनेको थिएँ, शिव भनेको जो छैन, मतलब शून्यता रे। यो अलि बुझाइदिनुहोस् न।
हो, यो गहिरो दार्शनिक पक्ष हो। शिव त्यो परम शून्यता वा अन्धकार हो, जहाँबाट सम्पूर्ण ब्रह्माण्ड आयो र जहाँ नै विलय हुन्छ। तर यो शून्यता भनेको केही नहुनु मात्र होइन, यो त अनन्त सम्भावनाको स्रोत हो। आदियोगीको रूपमा उहाँले नै योग विज्ञान दिनुभयो।
ए, अनि उहाँका प्रतीकहरू त्रिशूल, डमरू, नाग, चन्द्रमा, यिनको पनि त अर्थ होला नि?
अवश्य। त्रिशूलले सत्व, रज, तम प्रकृतिका तीन गुणमाथिको नियन्त्रण देखाउँछ। डमरूबाट सृष्टिको पहिलो ध्वनि नाद उत्पन्न भयो भनिन्छ। घाँटीको नागले मृत्यु र समयमाथिको नियन्त्रण, जटाको चन्द्रमाले शीतलता, त्रिनेत्रले भूत, वर्तमान, भविष्य देख्ने क्षमता। हरेक प्रतीक अर्थपूर्ण छन्।
अब लागौँ न त श्रावण महिनातिर। यो महिना शिवलाई किन यति प्रिय?
यसको मुख्य कथा त समुद्र मन्थन नै हो। त्यो घटना श्रावण महिनामै भएको मानिन्छ। जब हलाहल विष निस्कियो, सृष्टिलाई बचाउन शिवले नै त्यो पिउनुभयो।
ए, अनि नीलकण्ठ बन्नुभयो।
हो, त्यही विषको जलन शान्त पार्न देवगणले जल अर्पण गरे। त्यसैले यो महिनामा शिवलाई जल, दुध, बेलपत्र चढाएर शीतलता दिने र आभार व्यक्त गर्ने परम्परा बस्यो।
यो त प्रकृतिसँग पनि जोडिने महिना भयो हैन? वर्षायाम, जताततै हरियाली, महिलाहरूले हरियो, पहेँलो, रातो पहिरन लगाउनु, मेहेन्दी लगाउनु, यसले पनि त त्यही प्रकृति, प्रेम, सौभाग्यलाई दर्शाउँछ होला नि?
बिल्कुल। यो रङ्गहरूले प्रकृतिसँगको निकटता, जीवनको उत्सव र सौभाग्यको कामनालाई जनाउँछ। हरियो रङ्ग त प्रेम र प्रकृतिको प्रतीक नै भयो।
अनि साउने सोमबारको व्रत, यसको विशेष महत्व के छ?
सोमबार त झन विशेष भयो। एक त सोम भनेको चन्द्रमा, शिवले चन्द्रमालाई जटामा धारण गर्नुभएको छ। उहाँ चन्द्रशेखर हुनुहुन्छ। भनिन्छ दक्ष प्रजापतिको श्रापबाट मुक्त हुन चन्द्रमाले शिवजीको आराधना गरेको दिन पनि सोमबार नै थियो।
ए है।
अनि अर्को महत्त्वपूर्ण कुरा, पार्वतीले कठोर व्रत र तपस्या गरेर शिवलाई पति पाउनु भएको कथासँग पनि यो व्रत जोडिन्छ।
त्यही भएर होला महिलाहरू, खास गरी अविवाहितहरूले शिवजी जस्तो वर पाऊँ भनी व्रत बस्ने चलन छ।
हो, विवाहितहरूले पनि श्रीमान र परिवारको कल्याणको लागि व्रत बस्नुहुन्छ। 16 सोमबारको व्रत पनि निकै प्रचलित छ।
अनि बोलबम यात्रा नि, त्यो पनि श्रावणमै हुन्छ हैन?
त्यो पनि आस्था र समर्पणकै अर्को रूप हो। पवित्र नदीबाट जल ल्याएर शिवालयमा चढाउने एउटा सामूहिक भक्ति यात्रा जस्तो।
तर आजकल कस्तो हो भने यी सबै परम्पराहरू कता कता फ्यासन जस्तो पनि देखिन थालेको छ। हरियो चुरा र मेहेन्दी त साउन लाग्ने बित्तिकै सामाजिक सञ्जालमा छाइहाल्छ।
हो, यो एउटा चिन्ताको विषय हो। संस्कृति समयसँगै परिवर्तन हुन्छ, तर त्यसको मूल मर्म, त्यो आध्यात्मिक गहिराई चाहिँ हराउनु भएन। देखावटीपन बढ्दै जाँदा कतै हामी सार छोडेर बोक्रामा मात्र अल्झिरहेका त छैनौँ भन्ने प्रश्न उठ्छ।
अनि व्रतको कुरा गर्दा नि स्वास्थ्यको पाटो पनि छ। कतिले त पानी पनि नपी व्रत बस्नुहुन्छ, यो कतिको ठिक हो?
हेर्नुहोस्, व्रत बस्नुका केही वैज्ञानिक फाइदा पनि छन्।
पाचन प्रणालीलाई आराम मिल्छ, शरीरको सफाई हुन्छ। आयुर्वेदले पनि उपवासलाई महत्त्व दिन्छ। तर आफ्नो शरीरको क्षमता नहेरी अरूको देखासेखीमा कठोर व्रत बस्नु चाहिँ पक्कै राम्रो होइन।
हो नि त।
आस्था महत्त्वपूर्ण छ, तर विवेक प्रयोग गरेर आफ्नो स्वास्थ्यको ख्याल राख्नु झन महत्त्वपूर्ण छ।
यहीँनेर आउँछ आस्था र अन्धविश्वासको कुरा। कतिपयले भन्नुहुन्छ भोकै बसेर के धर्म हुन्छ र, बरु दुखीको सेवा गर्नु पो धर्म हो।
यो विचार पनि एकदम सान्दर्भिक छ। निस्सन्देह मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। धर्मको सार पनि त्यही हो। तर आफ्नो परम्परा, संस्कृति र आस्थाको अभ्यास गर्नुको पनि आफ्नै ठाउँमा महत्त्व छ। यसले मानसिक शान्ति, सामाजिक एकता दिन्छ। महत्त्वपूर्ण कुरा के हो भने बाहिरी कर्मकाण्ड मात्र होइन, त्यसको भित्री अर्थ बुझेर सन्तुलन कायम गर्नु पर्यो।
अन्तमा शिवसँग जोडिएका केही प्रमुख तीर्थस्थलहरू पनि सम्झ्यौँ न।
नेपालमा त पशुपतिनाथ भइहाल्नुभयो, हाम्रो राष्ट्रिय गौरव। अनि डोलेश्वर, हलेसी जस्ता ठाउँहरू पनि छन्। भारतमा 12 ज्योतिर्लिङ्गहरू छन्। काशी विश्वनाथ, केदारनाथ, सोमनाथ, महाकालेश्वर, यी सबै शिव आस्थाका महान केन्द्रहरू हुन्।
सारमा भन्दा शिव केवल एक देवता मात्र होइन रहेछन्। उहाँ त एउटा जटिल दर्शन, एउटा ब्रह्माण्डीय सिद्धान्त, गहिरो आध्यात्मिक अनुभव रहेछन्।
हो, उहाँ विनाशक पनि, सृजनाकर्ता पनि, परमयोगी पनि, आदर्श गृहस्थ पनि। अनि श्रावण महिना चाहिँ प्रकृति, संस्कृति र आस्थाको एउटा सुन्दर सङ्गम, जसले हामीलाई आफ्नो जरातिर फर्काउँछ, आत्मशुद्धिको अवसर दिन्छ।
र जाँदा जाने एउटा प्रश्न छोडेर जाउँ। आजको यो दौडधुपको जिन्दगीमा हामीले यी प्राचीन परम्पराको मर्मलाई कसरी जीवित राख्ने होला? कसरी आफ्नो आस्थालाई बाहिरी देखावटीपनबाट जोगाएर त्यसको वास्तविक गहिराई अनुभव गर्ने, यसबारे सोचौँ है त।
ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।